म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट सेयर र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपिओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। नेपाली सेयर मार्केटमा आइपिओ धेरै पाइपलाइनमा रहिरहेको अवस्थामा फेरि पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको आइपिओ हामीले कहिलेसम्म आइपिओमा आवेदन दिन सकिन्छ आजको भिडियोमा। साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई ओम मेगा श्रीले आइपिओ भोलिबाट निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कतिका दरले यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिनेछ, आजको भिडियोमा म फुल जानकारी दिनेछु तपाईँहरूलाई। साथीहरू, ओम मेगा श्री लिमिटेडले भोलि माघ 21 गतेदेखि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ खुल्ला गर्ने भएको छ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बिक्री तथा खुल्ला गर्ने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेसँगै 100 रुपियाँका अङ्कित मूल्यमा 60 करोड 100 रुपियाँका अङ्कित मूल्यले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 60 करोड रुपियाँको जारी पुँजी 30% अर्थात् 18 लाख किता सेयर निष्कासन गर्ने लागेको हो। पहिलो चरणमा कुल किता 10%ले आउने 1,80,000 किता भोलिबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन गर्ने भएको छ। आइपिओ ओम्नी श्री लिमिटेडले श्रम स्वीकृति प्राप्त नेपालीहरूलाई फागुन 5 गतेसम्म आवेदन दिन सकिनेछ। न्यूनतम 10देखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। साथीहरू, यस कम्पनीको पी रेसियो कति छ र इपिएस कति छ पनि म तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, यस कम्पनीको care rating Nepal Megashree care AP B- BB- rating प्रदान गरेको छ। यस कम्पनीले वित्तीय दायित्व समयमा भुक्तानी गर्ने र मध्यम स्तरको जोखिम रहेको सङ्केत जनाउँछ। आइपिओ बिक्री पन्ध्रमा रहेको छ। क्यापिटल प्रभु। तपाईँहरूले पनि आइपिओमा आवेदन दिनुहोला। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निकै उपयुक्त र राम्रो खालको कम्पनी रहेको छ। यसमा हामीले आवेदन दिएर हामीलाई आइपिओ 100 रुपियाँमा हामीले आइपिओ भर्न सक्नेछौँ। यस कम्पनीको वित्तीय अवस्था निकै राम्रो छ र साथीहरू, तपाईँ पनि यस कम्पनीमा आवेदन दिनुहोला। घटीमा पनि 50 कितासम्म आवेदन दिनुहोला। पर्न चाहिँ अब धेरै हाम्रो वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइहरूको लागि निकै पहिलाको जस्तो आइपिओ परेको सम्भावना देखिँदैन र हामीले यस कम्पनीको आवेदन दिन सक्यौँ भने 101 हामीले 10 किता हामीलाई पऱ्यो भने 1000 रुपियाँ किताले गर्दा पनि मार्केटमा 600-700 एक किताब बराबर पर किताब बराबर मार्केटमा जाने देखिन्छ। यस कम्पनीको वित्तीय अवस्था निकै राम्रो रहेको अवस्था देखिन्छ। यस कम्पनीले राम्रो। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।